छै बाटुली।
हे तिमी छौ र पो यो सिन्दुरको अर्थ छ, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली।
दर्शक छन् र पो यो फिल्मको अर्थ छ। ए दर्शक छन् र पो यो फिल्मको अर्थ छ, नत्र भने। खै त मेरो अब यो पहिलो अनुभव हो फिल्म इन्डस्ट्रीमा। पहिलो पटक मैले आफ्नो सङ्गीतको माध्यमबाट आफूलाई प्रवेश गर्न पाएको छु। यो मेरो लागि बहुतै ठुलो कुरा हो। एकदम मेरो खुसी पनि छु। मलाई थाहा छैन गीतको भाग्य कस्तो छ, फिल्मको भाग्य कस्तो छ, तर मैले आफ्नो ठाउँबाट मेहनत गरेको छु। राम्रो सिर्जना अथवा राम्रो आफूले आफ्नो आवाजहरू दर्शक सामु दिने प्रयास गरेको छु र मेरो आफ्नो एउटा टिम पनि छ, जसमा गीतकार नेत्र अर्यालले यसमा शब्द कोर्नुभएको छ। सँगसँगै मलाई साथ दिनुभएको छ समीक्षा अधिकारी बहिनी र दिपिका ब्याम्बु मगर बहिनीले, र मैले आफूले पनि गाएको छु। एकदमै अब आज यो भिडियो हेर्न पाएँ र एकदमै खुसी लागेको छ। नेपालमा एकदमै चर्चित चर्चित अनुहार अथवा हामीले अत्यन्तै मन पराएका, सबैको मनमुटुमा बस्न सफल भएका नायिकाज्यूहरूले यसमा अभिनय गर्नुभएको छ। यो अझ मेरो लागि झनै ठुलो कुरा हो र एकदमै खुसी लागेको छ।
म यति मात्र भन्न चाहन्छु कि मलाई पनि यो टिमभित्र समावेश गरेर अभिनय गर्ने मौका दिनुभएकोमा निर्माता निर्देशक ज्यूहरूलाई धन्यवाद भन्न चाहन्छु।
ननाच्ने मान्छेहरूलाई माइक दिएर किन बोर बनेर हामीले तपाईँहरूलाई लाग्यो होला होइन, त्यो गीत हेरेपछि सबभन्दा राम्रो नृत्य चाहिँ सरोज दाईको र मेरो थियो होइन।
सञ्चारकर्मीहरूले साथ पनि।
हामीले एकदम मेहनत गरेर नाचेका थियौँ।
एकदमै खुसी थिएँ किनभने सरोज सरको पछिल्लो फिल्म एकदमै हिट थियो र मेरो लागि एज अ न्यू कमर सरोज सरको फिल्ममा खेल्न पाउँदा चाहिँ म एकदमै नै खुसी थिएँ र अलिकति इमोसनल पनि भएको थिएँ किनभने म अलिक स्ट्रगल गरिरहेको थिएँ। फिल्मसहरू राम्रो पाओस् भन्ने इच्छा थियो र त्यो हजुरले गरिदिनु भयो सर, thank you. र यस्तो अवसर दिनुभयो, मलाई ट्रस्ट गरिदिनु भएकोमा पनि एकदमै धन्यवाद। र सम्पूर्ण टिमसँग काम गर्ने मौका पाउँदा एकदमै खुसी लाग्यो। सुरक्षा, आरएनजी लगायत सम्पूर्ण अरू आर्टिस्टहरूसँग, रिचा दिदी होइन, उहाँहरूसँग काम गर्न पाउँदा चाहिँ धेरै कुरा सिक्न पनि मौका पाएँ र खुसी पनि भएँ उहाँहरूसँग काम गर्न पाएँ भनेर। So thank you so much.
Teej लाग्यो है, माहौल आयो, महिलाहरूको एउटा प्रिय चाड साउन हुँदै तिज जुन हामी मनाउने गर्छौँ खुसियालीका साथ, एकअर्काको दुःख सुख साट्ने हिसाबले, त्यो केही हिन्ट सिनेमामा पनि छ भन्ने हिसाबले हामीले आज यो सायद यो साउनको पहिलो सोमबार यो पावन अवसरमा रिलिज गरेका छौँ। मलाई पनि आरएनजीले भने जस्तो यो अडियो यति मन परेको थियो सुरुमा, खेम दाइले जुन यो बनाउनु भएको छ, खेमजी thank you so much हामीसँग जोडिनु भएकोमा। उहाँको उपस्थितिले हाम्रो फिल्ममा एक किसिमको नाच्ने माहौल पनि बनाइदिएको छ, सँगसँगै हाम्रो प्रिय दुई गायिका पनि। अडियोले हामीलाई यति मजा लाग्थ्यो कि हामी जतिखेर पनि गाडीमा सुन्दै हिँड्दै अनि त्यो भाइबमा बसिरहन्थ्यौँ। तिनजना आज नाचेको हेर्दाखेरि चाहिँ तिनजना तिन थरी देखिनु भएको छ। हामी तिन थरी क्यारेक्टरहरू नाचिरहेको नै हो खासमा। हामी त्यो क्यारेक्टर जस्तै अघि आरएनजीले एक्ज्याक्टली एक्सप्लेन गर्नुभयो, हामी कोही चुलबुला छ, कोही सटल छ, कोही मच्योर छ, यस्तै खालको पात्रहरू पनि तपाईँले सिनेमामा देख्न पाउनुहुनेछ। आशा छ यहाँलाई यो गीत मन पर्यो होला। आशा छ यो गीतले अलिकति बजारमा पनि एक किसिमको राम्रै प्रभाव पार्नेछ। साङ्गीतिक क्षेत्रमा तिजको माहौल आउँदैछ नि त, म एक्साइटेड छु। अब भदौ 12 गते फिल्म हेर्नको लागि चाहिँ हामी सबैजना उत्सुक नै छौँ जस्तो लाग्छ। त्यो मायाको लागि पनि हामी पनि उत्सुक छौँ। र आरएनजीले अहिले भर्खर ढाँट्नु भएको छ है, म ननाच्ने मान्छे भनेर त्यसरी भन्न चाहिँ प्लिज अलि मिल्दैन है, हामीले तपाईँको डान्स हेरी हेरी आएका हौँ। र एउटा सोलो गीत उहाँलाई डेडिकेटेड छ र जुन आउँछ बिस्तारै, हामी त्यो पनि हेर्न सक्छौँ बिस्तारै। राम्रो राम्रो गीतहरू समावेश गरिएको छ सिनेमामा, तपाईँहरूले गीतको मजा पनि लिन सक्नुहुनेछ। कोसे ढुङ्गा भदौ 12 गते रिलिज हुँदैछ।
म यहाँ उपस्थित सम्पूर्ण अग्रज कलाकार सँगसँगै सम्पूर्ण टिम, प्याट्रिकजी, सेभेन सिज देखि लिएर जति पनि टिममा हुनुहुन्छ, बिहाइन्ड the scene जति पनि इन्भल्भ हुनुहुन्थ्यो, सबैलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद।
अनि अब यो दाइले पनि भन्नुभयो, दिनेशले पनि भन्यो, मैले समय नदिएर के अरे दिनेशले अब फुटेज पायो भनेर, तर मैले समय नदिएको होइन, कथाले मलाई नमागेको हो। किनकि तपाईँहरूको लागि नाच्दै आएको, नाच्न म जहिले पनि खुसी हुन्छु। अब गानाको कुरा गर्दाखेरि मैले अब नर्मली यो लामो गाना रहेछ, यो पनि रिपिट गर्छ र भनेर सोधेको थिएँ अहिले रिलिज गर्ने बेलामा, गऱ्यो, तर दुईचोटि रिपिट गर्दा पनि आनन्दले सुन्न पायो, आनन्दले हेर्न पायो। यो अडियो साह्रै राम्रो बनेको छ। यो तिज यही गीतको माहौल हुन्छ भन्ने आश गर्छु। अनि सिनेमाको जुन एउटा कथावस्तु छ, सेनारियो छ, त्यो अनुसार भिजुलाइजेसन भएको छ। न त त्यो एकदम लार्ज स्केलमा भन्दा पनि सिनेमाले डिमान्ड गरेको स्केलमा चाहिँ नि सिनेमा गीत छायाङ्कन गरेको छ, त्यो पनि खुसी लाग्यो। सुरक्षाको एनर्जी, नीतिको सटलनेस अनि हाम्रो रिचाको मच्योरनेस होइन, सबै चिजको सम्मिश्रण राम्रो देखिएको छ गीतमा।
गीत आज हामीले हेऱ्यौँ। यो गीत हेरिराख्दाखेरि अब थाहा छैन किन हो, मैले चाहिँ आर्यनजीलाई एकदमै मिस गरेँ। गीतले एकदम खोजिरहेको थियो, अब उहाँको समय व्यस्तताले हो कि के हो, जति जति बेला नीतिजीलाई देखाइन्थ्यो त्यति त्यतिखेर आर्यन सिग्देलको त्यहाँ उपस्थिति मैले एडिटर भाइसँग पनि सेयर गरेको थिएँ अघि हेर्दा हेर्दै यो गीतको क्रममा। जस एनिवे दिनेशजीले अघि भन्नुभयो आर्यन दाईले नआइदिएर मैले चान्स पाएँ भनेर, ठिकै छ, तपाईँले गरेको पनि राम्रै छ दिनेशजी। म चाहिँ नि फिल्मको सफलताको शुभकामना दिन चाहन्छु र स्पेसल्ली प्याट्रिक सुवेदीजी, जसले 43वटा देशमा यो सिनेमालाई एकैचोटि प्रदर्शन गर्ने माहौल मिलाइदिनु भएको छ, नेपाली सिनेमालाई यसरी प्रवर्धन गरिदिनु भएकोमा म र हाम्रो इन्टायर टिम उहाँप्रति कृतज्ञ छौँ।
जुन एउटा पात्रबाट उठेको त्यो भित्रको एउटा रमाइलो चिजलाई यो गीत अत्यन्तै रमाइलो बनाइदिनु भएको छ। त्यहाँमाथि तिज विशेष फिल्ममा पनि छु म, कोसे ढुङ्गाको एउटा पात्र, त्यहाँ पनि चिनिने पात्रैको रूपमा छु। र अब जे होस् यो गीतमा पनि हिरोहरूले नभ्याएको कारणले मैले अलिअलि ओभरटेक गर्न पाएँ, त्यसको लागि हाम्रो अग्रज हिरो दाइहरूलाई पनि धन्यवाद। तपाईँहरू आइदियो भए मेरो त्यत्रो किन हुन्थ्यो र त्यहाँ। तर कहिलेकाहीँ हुन्छ समयले त्यस्तै नै राम्रै जुराउँछ। मलाई चाहिँ अडियो गीत एकदमै मन परेको, भिडियो हेर्नै पाएको छैन अहिले, एकछिनमा हेर्छु। तर सुटिङमा चाहिँ एकदमै हामीले इन्जोय गऱ्यौँ, एकदमै मनले खाएको जस्तो गीत बन्यो भनेर हामीले कुरा पनि गऱ्यौँ। सरोज सर, हाम्रो दिनेश खड्काज्यू अनि किशोर दाईलाई म आफैले हो खेमजीसँग काम गरौँ न यसपालि यो फिल्मको गीतको भनेर मेन अभियुक्त चाहिँ मै हो खेमजीलाई यहाँ जोड्ने भनेन नि अरूले, मैले गरेको त मैले भन्नु पऱ्यो। अनि हिमालय जाभामा बसेर हामीले त्यहाँ 2-3 हजार कफी पनि खाइयो, पैसा तिर्न थाहा होला त्यो। त्यसले गर्दाखेरि त्यो मिटिङ नै हाम्रो चाहिँ एउटा फलदायक, लाभदायक। अनि मैले खेमजीलाई यो फिल्मको गीत हो, यसलाई रमाइलो टाइपले अब हुन त तपाईँले छोएपछि जे पनि हुन्छ, तर यो फिल्मलाई पनि यो गीतबाटै एउटा केही गरौँ न भनेपछि नेत्र सर पनि आउनुभयो त्यहाँ। तर एकदमै अहिले सबैले चिनिएको स्वरका धनी दुईवटा गायिका हुनुहुन्छ होइन, समीक्षा बहिनी र हाम्रो दिपिकाज्यू, उहाँहरूले साथ दिनुभएको छ, एकदमै राम्रो।